नमस्कार, आजको भिडियो विशेष गरी बाख्रा पाल्ने किसानहरू जसले बाख्रा पालिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले जस्तो हाम्रो घरमा युज गरिएको र विभिन्न फार्महरूमा युज गरिएको यो टेक्निकहरूको बारेमा जानकारी दिँदैछु, जसले गर्दा तपाईहरुलाई बाख्रा पालन स्टार्टिङ गर्दाखेरि एकदमै सस्तो पर्न जान्छ। साथीहरू, हजुरहरू यो च्यानलमा अझै पनि पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनु होला। आउने दिनमा यस्तै यस्तै जानकारी लिएर आउनेछु र फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ र त्यहाँ पनि केही जिज्ञासा छ भने प्लिज म्यासेज छोडिदिनुहोस्, म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। र यहाँनिर हेर्नुहोस्, पहिलो नम्बरमा घाँस दिने दाना दिने चिज सस्तोमा कसरी बनाउने भनेर पहिलो स्याम्पल मैले लिएर आएको छु। पहिलो स्याम्पल थोरै खर्चिलो हुनसक्छ। हजुरहरूले जुन यो मैले देखाएको निलो कलरको ड्रम छ, यो निलो कलरको ड्रम चाहिँ किन्नुपर्छ। एउटा ड्रमले दुईटा दाना राख्ने अथवा दाना दिने चाहिँ बन्न जान्छ। साथीहरू हेर्नुहोस् त, ठ्याक्कै बिचबाट चाहिँ काट्ने, बिचबाट काटिसकेपछि यसरी वरिपरि ठुला बाख्राहरूको लागि चाहिँ यसरी चाहिँ यो लेभलको हजुरहरूले जुन फलामको डन्डीहरू मैले देखाइरहेको छु, फलामको डन्डीहरू राखेर यानि कि फलामको यो स्ट्रिपहरू राखेर भित्रपट्टि चाहिँ ठुलो माउहरू छिरोस् अथवा नछिरोस् भनेर चाहिँ यसरी चाहिँ हामीले प्रोटेक्ट गर्नु चाहिँ पर्छ। जस्तो अब यहीँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, तलपट्टि चाहिँ अलिकति खुट्टा बनाइएको छ र खुट्टा बनाइसकेपछि वरिपरिबाट चाहिँ यसरी बाख्राले टाउको राखेर चाहिँ सजिलैसँग भित्रपट्टि दिएको दाना चाहिँ खान सक्ने। यो कारणले किन राम्रो हुन्छ भन्दाखेरि यो प्लास्टिकमा चाहिँ खिया नलाग्ने, सफा गर्न पनि सजिलो हुने र यसैमा टिनको ड्रम भएको भए गाह्रो हुन्थ्यो। ल हेर्नुहोस्, मैले एउटा इक्जाम्पल देखाएँ। ठुलो माउहरू त भित्र छिर्दैन, तर सानसानो पाठापाठीहरू यसरी छिर्छ। त्यही भएर तपाईँहरूले विभिन्न रेन्ज टाउको नापेर तिनीहरूको बाख्राहरूको टाउको नापेर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, यो बनाउन सक्नुहुन्छ अथवा ग्रिलमा अर्डर गर्न सक्नुहुन्छ। ड्रमलाई 3000 पर्यो भने 3000 ठ्याक्क दुईवटा हुने भयो, दुईवटा यस्तो हुने भयो। र त्यसै गरी यो फलामको वेल्डिङ गर्दाखेरि 1000 रुपियाँ भयो भने 4000 रुपियाँमा चाहिँ यसरी एउटा चाहिँ बाहिरपट्टि आउटडोरमा यानि कि बाहिर चराउँदाखेरि खान मिल्ने बन्ने भयो। र यसको चाहिँ मुख ठुलो गर्नुभयो भने यस्तो खाले समस्या चाहिँ आउँछ। ठुलो माउहरूको लागि छुट्टै र सानो बच्चाहरूको लागि छुट्टै किसिमको होल चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। यसरी भुस पनि दिन सक्नुहुन्छ, यसैलाई सफा गरेर यहीँ पानी पनि दिन सक्नुहुन्छ। मल्टिपर्पजको लागि डाले घाँस पनि यसैमा राखिदिन सक्नुहुन्छ। यो पनि एउटा तरिका भयो। र अब अर्को तरिका भनेको त्यो त भयो एक ठाउँदेखि अर्को ठाउँमा लान मिल्ने। अब यो त्यसलाई चाहिँ फिक्स तरिकाबाट राख्न मिल्ने एउटा डिजाइन मैले यहाँ देखाएको छु। ठ्याक्कै ड्रम चाहिँ काटिएको छ, यसरी हजुरहरूले देख्न सक्नुहुन्छ। यु टाइपमा फलामको स्ट्यान्ड बनाइएको छ, त्यसमा चाहिँ यो ड्रम राखिएको छ र वरिपरिबाट यो जुन किल्ला गाडिएको छ यसमा बाख्रा हजुरको चाहिँ बाँध्नलाई पनि भयो अथवा त्यसैलाई ड्रमलाई अडाउन पनि भयो। यसमा चाहिँ हामीले धुलो मसिनो घाँस चाहिँ सजिलैसँग दिन सक्छौँ। यदि यसमा कुचिहाल्यो यताउति गरिहाल्यो भने पनि त्यो कुचेको घाँसहरू अलिकति चाहिँ गाई भैँसीहरूलाई दिन सक्छौँ। हेर्नुहोस्, यो तरिकाबाट सस्तो चारवटा ड्रमले करिब करिब 20-25वटा बाख्रालाई चाहिँ दाना दिन मिल्ने, पानी दिन मिल्ने अथवा जाडो मौसम छ भने जाडो मौसममा अलिकति मनतातो पानी पनि दिन मिल्ने यस्तो खाले डिजाइन हजुरहरूले क्रिएट गर्न सक्नुहुन्छ। जसले गर्दा हजुरहरूले बाख्रा पालन सुरु गर्दै हुनुहुन्छ भने त्यो बाख्रा पालन एकदमै सस्तो पर्न जान्छ साथीहरू। र यो ड्रमहरू कहाँ पाउने के गर्ने भन्ने कुरा, जस्तो कबाडहरूमा जानुभयो भने कबाडहरूमा हजुरहरूले बार्गेनिङ गर्नुपर्ने हुन्छ। बार्गेनिङ गर्नुभयो भने त्यहाँ चाहिँ अब मिनिमम यो प्लास्टिकको ड्रम चाहिँ अलिकति महँगो पर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ 3000 4000मा सजिलैसँग हजुरहरूले चाहिँ किन्न सक्नुहुन्छ। र यसमा धुलो खाले घाँस पनि दिन मिल्यो, अलिकति ठुलो खाले जुन चाहिँ डाले घाँसहरू हुन्छ डाले घाँस पनि दिन मिल्यो, अथवा त्यो डाले घाँस दिनुहुन्न हजुरहरूले चाहिँ जस्तो नेपियर घाँसहरूको टुक्राहरू छ भने त्यो टुक्राहरू पनि काटेर हालिदिन मिल्यो। भुसा जस्तो भुसा चापटहरू छ त्यो मिलाएर पनि हामीले यसमा हालिदिन मिल्यो, जसले गर्दा बाख्राहरूले सजिलैसँग खान्छन्। यहाँनिर मैले केही उदाहरणहरू देखाइरहेको छु। यी हजुरहरूले जुन बाहिरपट्टि भएको सिजनल घाँसहरू छ त्यो सिजनल घाँसहरू यसरी राखिदिइसकेपछि र मैले भने जस्तो क्याटेगोरी मिलाएर जस्तो भित्रपट्टि नपस्ने खालको यहाँ चाहिँ केही कमी कमजोरीहरू तपाईँहरूलाई मैले देखाएको छु। यो कमी कमजोरीहरू हजुरहरूले सुधार्नु होला। यसको जुन भित्रपट्टि टाउको छिराउने अलिकति त्यो ऱ्याक छ नि, ठाउँ छ नि, त्यो ठाउँ चाहिँ अलिकति के गरिदिनु हजुरहरूले सानो खालको बनाइदिनु, जसले गर्दाखेरि चाहिँ सजिलैसँग चाहिँ ठुलो बाख्राहरू पनि त्यहाँ छिराएर खान मिलोस्, सानो बाख्रा भित्रपट्टि चाहिँ नपसोस्। र अर्को मैले अप्सन हजुरहरूलाई देखाएको छु यहाँनिर डाले घाँस राख्नको लागि ऱ्याक। जस्तो यो काठको बनाउन पनि सक्छौँ हामीले, यो वाइ सेपको चाहिँ काठको यो टाँड भनेर भन्ने गर्छ, टाँड बनाउन पनि सक्छौँ।
तर यो टाँड बनाउँदै गर्दाखेरि चाहिँ काठको वर्षै पछि चेन्ज गर्न पर्ने दिक्कत हुनसक्छ। त्यही भएर यसरी चाहिँ फलामको पनि सस्तो लगानीमा रडहरू युज गरेर यसरी यो टाँड पनि बनाउन सक्नुहुन्छ। र यो टाँडको तलपट्टि अलिकति मैले हजुरहरूलाई अहिले देखाउनेछु। त्यो तलपट्टि पनि हामीले के गर्न सक्छौँ, पानीहरू दिन सक्छौँ अथवा टुक्रावाला भुसाहरू चाहिँ त्यो बाटाहरू यानि कि त्यो परातहरू त्यसमा राखेर पनि हामीले चाहिँ सजिलैसँग बाख्रालाई दिन सक्छौँ। त्यो स्टाइलको पनि तलपट्टि हजुरहरूले बनाउन सक्नुहुन्छ। माथिपट्टि डाले घाँस राख्न मिलोस्, जस्तो मकै छ भने सिँगै मकै राखिदिन मिलोस्, मकैको डाँठ राखिदिन मिलोस् र तलपट्टि चाहिँ यसरी जुन बाटा मैले देखाइरहेको छु यो बाटा पनि तलपट्टि होल्ड होस्, जसले गर्दा ड्युल पर्पज यानि कि डबल पर्पजको लागि चाहिँ हामीले यस्तो खाले चाहिँ र्याक प्रयोग गर्न सक्छौँ। र यो र्याकको लागि चाहिँ जस्तो रडहरू तपाईँको आफ्नै घरमा छ भने प्रब्लम छैन र कबाडहरूमा जानुभयो भने जस्तो बजारमा चाहिँ 130 रुपियाँ किलो पाउनुहुन्छ भने कबाडहरूमा 70 रुपियाँ 80 रुपियाँ किलो चाहिँ हजुरहरूले पाउनुहुन्छ। आजकल त महँगो त महँगो नै भन्न थालेका छन्, तर अब बार्गेनिङ गरेर तपाईँहरूले ल्याएर यसरी वाइ सेपको यो जुन घाँस दिनेवाला टाँड हुन्छ यो घाँस दिनेवाला टाँड पनि बनाउन सक्नुहुन्छ। र एकैचोटि ह्युज लगानी, पर्फेक्ट लगानी नगर्नु साथीहरू बाख्रा पालनमा, किनकि भोलि बिहान एक्जिट गर्दाखेरि आफूसँग यानि कि भोलि बिहान ल मैले बाख्रा पालन गर्दिनँ अब छोडेँ भन्दाखेरि भएभरको लगानी त्यसमा लगाएर अनि आफू चाहिँ चौपट हुने सम्भावना पनि हुनसक्छ। त्यो कुरा पनि ख्याल गर्नुहोस्। र त्यही भएर यसरी चाहिँ बाख्रा पालनमा माइन्ड यानि कि जोगाड गरेर चाहिँ यसरी गरियो भने अलिकति चाहिँ सक्सेस हुन सकिन्छ। अब मैले अर्को एउटा अलिकति थोरै महँगो हुनसक्छ, तर त्यो चाहिँ त्यो स्टाइल पनि मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु यहाँनिर। अब मैले देखाउँदैछु हजुरहरूलाई। र यहाँनिर हेर्नुहोस्, यो चाहिँ दानाहरू दिन मिल्ने, भुसाहरू दिन मिल्ने र त्यति मात्र नभएर यसमा चाहिँ डाले घाँस पनि दिन मिल्ने खालको विभिन्न साइजको चाहिँ यो आकार बनाएर फलाम र टिनबाट चाहिँ बनाइएको छ। र यो टिनको बनाउँदै गर्दा एउटा डिसएडभान्टेज के हुन्छ भने यसले खिया लाग्ने सम्भावना म्याक्सिमम हुन्छ टिनबाट। फलाम त अलिकति टिक्छ, थोरै मोटो साइज भएको भएर। टिनको जुन पाता हुन्छ त्यो पाता त अलिकति के हुन्छ, सानो हुन्छ। सानो भइसकेपछि त्यसमा पानी सानी मोइस्चरहरू पर्यो भने के हुन्छ, त्यसमा यो समस्या जुन चाहिँ खिया लाग्ने समस्या चाहिँ हुन्छ। ल हेर्नुहोस् त, यहाँ सानो सानो पाठापाठीहरू पनि भित्र नछिर्ने, तर उनीहरूको टाउको सजिलैसँग अलिकति छड्के तरिकाबाट गरायो भने उनीहरूले छिराउन सक्ने र यसरी चाहिँ दाना खान मिल्ने। दाना पनि दिन मिल्यो, यसमा मकै पनि दिन मिल्यो, भुसा पनि दिन मिल्यो र बिचमा घाँस हामीले हालिदियौँ भने घाँस पनि उनीहरूले खान सक्यो। यो डिजाइनको पनि बनाउन सक्नुहुन्छ। र खियाबाट बच्न छ भने जुन तलपट्टि देखिएको सेतो खाले टिनको पाता छ नि, त्यो टिनको पाता चाहिँ हजुरहरूले आल्मुनियमको पनि बनाउन सक्नुहुन्छ है त साथीहरू। आल्मुनियमको पनि तपाईँहरूले चाहिँ यसरी यो बनाएर यस्तो खाले डिजाइनको पनि बाख्राहरूको लागि, माउहरूको लागि छुट्टै, साना साना पाठापाठीहरूको लागि छुट्टै तरिकाबाट यो खाले स्ट्यान्ड पनि बाख्राको लागि चाहिँ बनाउन सक्नुहुन्छ। र अब अर्को छ हेर्नुहोस्, तपाईँहरूसँग अलिकति लगानी कम छ, तपाईँहरूले बाख्राको डुँड बनाउन पर्नेछ, जस्तो भित्रपट्टि राख्ने डुँड बनाउन पर्नेछ भने यो खाले डिजाइनको पनि डुँड बनाउन सक्नुहुन्छ। तर यसको अलिकति यो लेन्थ र अलिकति साइज चाहिँ अलिकति ठुलो भएको छ, योभन्दा सानो चाहिँ बनाउन सक्नुहुन्छ तपाईँहरूले। यसमा प्योर यो सेतो चाहिँ टिनको पाता युज गरिएको र त्यसमा चाहिँ साइड साइडबाट सपोर्टको लागि चाहिँ यसरी फलामको बिटहरू चाहिँ राखिएको छ। यो तरिकाबाट यसरी यो खाले डुँड पनि बनाउन सक्नुहुन्छ। यदि अलिकति इनिसियल लगानी चाहिँ थोरै कम गर्ने हो, अलिकति ट्राई गरिहालौँ न त एउटा दुईवटा बनाएर भन्ने छ भने यो खाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूले चाहिँ यसैको रिप्लेसमा चाहिँ अर्को एउटा आधुनिक आइसकेको छ फाइबर उद्योगहरू जुनसुकै ठाउँमा पनि हजुरहरूले पाउन सक्नुहुन्छ। र यो फाइबरबाट बनाइएको यो चाहिँ डुँड यो पर फुट 700-800 रुपियाँको दरले, जहाँसम्म है मेरो अन्दाजमा एक्ज्याक्ट हुन सक्दिनँ म, तपाईँहरू थोरै तलमाथि हुनसक्छ, 400-500देखि चाहिँ 800सम्म यो पर फुटको हिसाबले चाहिँ बिक्री हुने गर्छ यो डुँड। जस्तो 5 फुट, 4 फुट, 6 फुट हेरिकन हुने गर्छ। यस्तो खाले पनि तपाईँहरूले चाहिँ भित्रपट्टि राख्न सक्नुहुन्छ यदि तपाईँहरूले टिनको राख्नु हुँदैन भने। यो खाले राख्नुभयो भने त तपाईँहरू ढुक्क हुनुभयो झन्। र यसरी चाहिँ विभिन्न किसिमको बाख्रा पालन अलिकति सस्तोदेखि महँगोसम्म थोरै जोगाड गरेर कसरी गर्ने भनेर यी कुराहरू चाहिँ मैले जहाँसम्म अलिकति तपाईँहरूलाई आइडिया दिन सफल भएको छु। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु साथीहरू। हजुरहरू अझै पनि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब भनेकै मेरो लागि चाहिँ माया हो, मोटिभेसन्स हो। र के सम्बन्धी भिडियो बनाउनुपर्छ तल कमेन्टमा कमेन्ट गरिदिनुहोस् र मैले सक्दो प्रयास चाहिँ गर्नेछु। र आज चाहिँ हामी यहीँबाट बिदा हुन्छौँ। हस् त, नमस्कार।